बाबालाई है को चाहिँ आन्टी भेट्नु भएछ अरे छोराले
हेलो हेलो भन, hello hello. So hello beautiful beautiful people, नमस्ते।
Welcome दादा भनेको।
खै मलाई चाहिँ हक गरिदिनु पर्दैन।
खै दादाले हात गरेको।
के छ नानी हालखबर?
ठिक छ भनेको है।
खै तिमी चाहिँ हक गर्दैन, हाई पनि भन्दैन त अनि।
आए पनि भन्दैन त।
ठिक छ नि दादा भनेर।
ल के छ, नमस्ते, के छ हालखबर? ठिक छ?
आन्टी किन पऱ्यो नि।
भनेपछि धेरै वर्षपछि भेटघाट हुने रहेछ नि त।
अनि कति वर्ष भेटघाट भयो?
त्यो हिसाबै छैन, 20 वर्षै भयो होला। तपाईँहरू कति वर्ष भयो आन्टी, के भन्छ ऊ हुनुभएको?
माथि गएको हामी
अरुणासँग भर्खर कुरा गर्दै थिएँ मैले, अरुणासँग।
कोसँग? ए
यतापट्टि।
दिदी, दिदी बस्नुभयो भने हुन्थ्यो नि।
ए भान्जे
दिदी भान्जी आउनु आउनु, बच्चाहरूलाई अहिले पाउनु नि।
ल हजुरको नि युट्युब च्यानल रहेछ, च्यानल प्रमोट गरिदिनु अङ्कल।
आउनु न, भइहाल्छ नि।
यहाँ हाल्ने
Thank you.
नाम हजुरको युट्युब च्यानलको?
अरू
गुन्जा भ्लग्स नेपाल भनेर गरेका छौँ क्यारे है। अब
ल हाम्रो उहाँ भ्लगर अङ्कल र हामी दुईजना भेट भएको छ।
उषाको पनि छ है, उषाको पनि, उषाको पनि भ्लग छ त।
ए उषाको पनि छ?
छ नि।
ओके, के छ तिम्रो उषाको?
कम्ती कम्ती उषा लामा।
उषा लामा भ्लग
ए तपाईँको पो भ्लग छ भनेको?
उहाँको पनि छ।
उनीहरूको बनाउने फुर्सद छैन नि त, मेरो चाहिँ अब बनाउने फुर्सद हो होइन,
ए ए
पढ्नेहरूको फुर्सद हुन्छ।
तपाईँहरू उता आफै हाल्नु न ल, तपाईँहरूले आफै हाल्नु न ल।
ए हजुर, ए हुन्छ।
खानै
हालेको छ।
ए खानाहरू आफै यसो बनाउनु।
अचार दुम्बा भइरहेको छ अलिकति।
यसो भेटेर खुसी लाग्यो है तपाईँहरू आइदिनु भयो है।
धेरै वर्षपछि। ल अङ्कलको चाहिँ अङ्कललाई हामीले लगभग लगभग कति वर्ष, 15-20 वर्ष अगाडि नै होला, 15 वर्ष त भयो होला, नभए पनि।
कति वर्षपछि हो
त्यो अचार राख्नु भयो?
राखेको छु म त।
तपाईँहरूले 15 वर्ष
नानीहरूको त्यो साउन्ड अलिकति सानो बनाउनु,
उसलाई यहाँ हाल्दै दालसँगै
पिरो खानुहुन्न?
भोल्युम अलिकति सानो गरिदिनु नानीहरू। 15 वर्ष जति भयो होला नि।
15-16 वर्ष त्यस्तै भयो होला। म त्यहाँबाट हिँड्नै तपाईँहरू भनौँ न होइन, पढ्दै हुनुहुन्थ्यो नि त, कति कतिमा पढ्दै हुनुहुन्थ्यो। अब तपाईँहरू पनि यत्रो भइसक्यो, अनि अङ्कल त बुढो भइसक्यो।
हो
हाम्रो चाहिँ यो सबै देखेँ नि त भ्लगमा, एउटा उसमा हाल्नु पर्ने रहेछ।
अनि ठिक छ ठिक छ ठिक छ ठिक छ त।
त्यो भइहाल्छ नि। बाबाहरूलाई है नेपाली खाना होइन, अब यसो भेटेर खुसी लाग्यो होइन, बाबा आइदियो।
हजुरहरू पनि सुरु गर्नुभयो हुन्छ।
होइन बाबा मैले
हामी पहिलोचोटि आउँदाखेरि एक हप्तासम्म यस्तो खाना नदेखेको त्यो बाहिरको मात्रै के। अनि पछि भान्जी आउनुभयो, भान्जीले सबै ल्याउनु भयो होइन, अनि पकाउने ठाउँ रहेछ, खाने सबै रहेछ नि त। थाहा भएन हामी है, यत्तिकै आयो होटेलमा खाने। एक महिनासम्म त नुन पनि छैन होइन, यसो चिल्लो पनि छैन जस्तो।
2017मा आयो, फेरि 21मा आएको क्या तपाईँ फेरि हामी।
ए पहिला 17 पनि आउनुभएको थियो?
हजुर तिनचोटि।
तिनचोटि आइसक्यो, तिनचोटिमा चाहिँ यतै
अनि
अहिले तिनचोटि भएर आउनुभएको।
हजुर तिनचोटि पनि अब यतै केही समय यतै बसौँ भनेर आएको। अब हेरौँ होइन कति समय त अब।
अब बाबुहरू भेट भइहाल्यो, झनै पो उता नेपालमा जस्तै लाग्छ क्या अब मलाई त।
उहाँहरू चाहिँ अहिले एकछिनमा खानासाना खाएर हाम्रो छिमेकी कस्तो हो यता त्यता भन्ने गफहरू गरौँ। पहिला यहाँ खाना मजाले स्वाद लिएर खाऊँ होइन।
ए खाना खाना खाना
ए खानु न ल।
अनि उहाँ हस्बेन्ड वाइफ दुईजनाकै भ्लग छ भन्ने कुरा थाहा थिएन मलाई त, उहाँको मात्रै छ भन्नुभएको थिएन अस्ति तपाईँले।
मेरो पनि छ।
ए ल,
हामी त उहाँ त नजिकै हो नि, दुई तिन घर यता त हो नि होइन, यता नजिकै हो।
अँ हामी त 2-3 घर मात्रै त।
मलाई त अनि त्यही भएर कहिले भेटौँला बाबु जस्तो लाग्यो क्या।
अँ ठिक छ।
मम्मीसँग त थियो मेरो उयो नै होइन, मम्मीकोबाट त हेरिरहन्छु म, अनि कता कता पुग्यो के सबै थाहा हुन्छ नि त।
हजुर ठिक छ।
यस्तै हो खाना है, मिठो मानेर त्यसो के होला नि।
ए ल ल,
मेरो नि टिकटकमा राख्नु पऱ्यो, फेसबुकमा राख्नु पऱ्यो, सबैले ओ अरुणको भेटेछ ज्योतिको मम्मीले त भन।
ए अँ ठिक, भिडियो बनाएर हाल्नु न। हो ठिक ठिक ठिक
ल ओके।
ठिक छ। ल टिकटक बनाउनु पऱ्यो नि त अब,
बाबा र मम्मी त गर्छ कसरी भेटेछ
कसरी भेटेछ भनेर भनेको छैन मैले, भनेकै छैन एकैचोटि।
छैन है।
तपाईँको म मेरो मेसेन्जरमा पठाउनु, मेरो मलाई भइहाल्छ नि भिडियो होइन त।
हो अँ
पछि युट्युब बनाएपछि त बाबुले बनाएपछि त अलरेडी भइहाल्छ नि।
भिडियो बनाउनु भएको मेरो।
म अहिले भर्खरै घरमा जाने बित्तिकै हालिदिइहाल्छु, 4-5 मिनटको भए पनि। त्यही हो हाम्रो, मैले अघि कुरा गर्न लाग्थेँ, भोल्युम अलिकति सानो गरेर नानी, तिम्रो भोल्युम सानो गर न, भोल्युम स्लो डाउन गर न।
बाबा
नो ल एनिवे, हाम्रो चाहिँ उहाँ अङ्कल आन्टीहरू चाहिँ छिमेकी हो है। पहिला म जन्मेको ठाउँ, ए त्यो स्टोरी चाहिँ भनिदिनु न आन्टी, म जन्मेको कथाहरू के हो कसो हो, त्यो बेलाको कथाहरू हाम्रो पहिलाको कस्तो थियो स्थिति भनेर सुनाइदिनु न, तपाईँलाई त सबै थाहा छ होइन?
ए होइन, थाहा भयो नि कहाँ त्यसरी
त्यो चेयरले त भन्नु न, के हुन्छ, केही हुँदैन, भन्नु त कस्तो थियो चेयर ल्याउनु।
चेयर किन तपाईँलाई?
कहाँ को भन्नु न।
हामी चाहिँ सँगैको हो होइन, हामी चाहिँ कान्छा दाई भन्थ्यो अनि कान्छी भाउजू भन्थ्यो होइन। अनि त्यो पासाङ दाईको घरमा बस्नुहुन्थ्यो नि पहिला मम्मी बाबा, अनि माथि छतमा बस्नुहुन्थ्यो।
हजुर हजुर।
बाबु पनि सानो, मेरो नानी पनि सानो थियो क्या। अनि म माथि कौसीमा अनि तल छतमा हामी दुईजना गफ गर्ने, अनि घाम आयो भनेर चाहिँ छाता ओढी ओढी गफ गरेर बस्थ्यो क्या हामी, मम्मी र म। अनि पछि चाहिँ अनि उता घर बनाउनु भयो, उता चाहिँ अनि त्यति ऊ भएन, कहिलेकाहीँ बाटोमा भेट्थेँ। अनि घर चाहिँ अलिकति उता र यता पऱ्यो क्या हाम्रो। त्यसपछि चाहिँ हामी बाबुहरू पनि सानो थियो, हामी माथितिर गयौँ नारायण थानतिर।
नारायण थान है।
पछि बाबुहरू पनि फेरि उता जानुभएछ होइन, कुन ठाउँ रे?
हामी त भर्खरै हो, हजुरहरू त पहिल्यै
धेरै पहिला
हजुरहरू त 15-16 वर्ष अगाडि। मैले त अङ्कललाई त झन्डै झन्डै बिर्सिसकेको थिएँ।
हजुर हजुर,
आन्टीलाई चाहिँ आन्टीको चाहिँ
मेरो चाहिँ स्वरबाटै चिन्नुभयो हो अस्ति।
यस्तो हो,
यसो हेरेँ कि होइन, पहिला सुरु चाहिँ मैले हेरेँ फोटोहरू, अनि सुरु सुरुमा चाहिँ चिनिनँ फोटोजहरू, पछाडि हेरेको अनि ठ्याक्कै देखेको थिएँ, अनि त्यहाँबाट चाहिँ आयो कुराकानी। सही।
यस्तै हो। बाबा आइदिनु भयो, खुसी लाग्यो होइन।
खुसी लाग्यो, नजिकै रहेछ 16। म जन्मेको घर र उहाँको घर चाहिँ लगभग लगभग एउटा बाटो थियो होइन सानो अगाडि, अनि त्योभन्दा अगाडि र पछाडि त हो नि।
नजिकै रहेछ।
हो त्यहाँनिर अब हाम्रो जस लाइफ स्टार्ट भएको पोइन्टको छिमेकी हुनुहुन्छ उहाँहरू होइन। त्यही हो। अब चाहिँ हामी अब जानुपर्छ, मुनाको नि ड्युटी छ। हेलो भन्दै मुना, हेलो। अब म भ्लग हालिदिन्छु अङ्कललाई।
Thank you for coming होइन, आइदिनु भयो होइन, धेरै खुसी लाग्यो होइन।
अङ्कल
17-18 वर्षपछि भेट भएको हो। अब सानैमा अब आफूहरूले त हामी सानोमै छोडेको हो होइन। त्यो पनि अब समय र परिस्थितिले होइन, अब संजोग भन्नु न, अब सात समुद्र पारी आएर यहाँ भेट्नु रहेछ र है।
हो नि।
अब सँगै यसो यसरी भनौँ न होइन, अब एकदम खुसी लाग्यो आइदिनु भयो होइन। अब thank you.
ए ल हुन्छ। हजुर पनि केही?
बाबुले पनि अब मेरो मेसेज छिटै हेर्नुभयो, अनि ल अब मलाई त त्यसबाट त झनै छिटो भेट्नु मन लाग्यो क्या। नजिक भनेपछि त होइन, टाढा भन्यो भने ए त्यत्रो टाढा रहेछ कहिले भेट्नु जस्तो हुन्थ्यो नि त। नजिक भयो भने चाहिँ ए बाबु भेटिहालौँ भने कि भने नि।
16 मिनट मात्रै बाँकी छ, 16 मिनट मात्रै रहेछ क्या मेरो घरदेखिबाट यहाँ भनेको it's like nothing. यहाँको त 16 मिनट गाडीमा केही फरक पर्दैन। सो आजलाई नमस्ते, thank you so much for watching the video. अनि हाम्रो मम्मीहरूलाई, हाम्रो टोलको मान्छेहरूलाई पनि हल्का अब सम्झा छ भन्ने कुराहरू होइन।
सम्झेछु हाम्रो
ल तपाईँ पनि भन्नु न, हाम्रो टोलको मान्छेहरू पनि कतिजनाले हेर्नुहुन्छ होला।
सबैजनालाई है, अब मलाई चिन्ने जति मैले चिनेको जति सबैजनालाई अब हेरिदिनु होला होइन, हेर्नु भइरहेको होला नि क्या।
धेरै धेरै सम्झना, धेरै धेरै सम्झना।
धेरै धेरै छ।
धेरै धेरै सम्झना, सबैलाई सम्झिरहेको छु सबैजनालाई।
ल
तपाईँहरूले चाहिँ अब सम्झिनु भएको छै छैन होइन,
ल
हामीले अरुण बाबुलाई यहाँ भेट्यो होइन, हामी धेरै खुसी लाग्यो होइन।
देख्नु भएपछि त चिन्नुहुन्छ होला।
अब उहाँ पनि अब भर्खर हुनुहुँदो रहेछ होइन।
त्यही त, धेरै खुसी लाग्यो हामी। हामी यहाँ नि छिमेकी भनौँ न होइन, यहाँ नि छिमेकी भयो, झन् धेरै खुसी लाग्यो हामीलाई।
यहाँ नि छिमेकी भयो। यहाँ नि अब 15-16 मिनट पर हो होइन, एउटा खोला छ। पहिला चाहिँ बाटो थियो हाम्रो घरको बिचमा, यहाँ चाहिँ खोला छ।
अहिले चाहिँ खोला
खोला छ होइन मुना?
छ।
खोला पारी चाहिँ म, खोला पारी चाहिँ हामी छौँ।
रणवीर
बाई बाई भन्नु।
होइन,
हेलो ल ल, bye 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 bye.
Bye bye bye.
ल bye bye, thank you so much for watching the video, I love you all. अब हामी मुनाको पनि काम छ कि, त्यही भएर आज खाना मिठो खाइयो, thank you धेरै धेरै भन्दै आज हामी जान्छौँ होला अब है त।
आइदिनु भयो, त्यसको लागि धन्यवाद।
बाबुहरूलाई नि धन्यवाद, आउनुभयो है, भेट्नुभयो।
ल ल ल, बाई बाई।